हेलो साथीहरू, सबैलाई गुड मर्निङ। फेरि पनि धेरै दिनपछि आएको छु नयाँ भिडियोको साथमा। आजको यात्रा चाहिँ रियाददेखि अबासम्मको छ। करिब 1100 किलोमिटरको आजको यात्रा छ भने गाडी चाहिँ मेरो हिजो राति लोड भएको हो। अनि लोड गरेर म चाहिँ यहाँ पार्किङमा लगाएर सुतेको थिएँ। अहिले चाहिँ बिहानको 7:30 बजेको छ। अब चाहिँ म हिँड्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ गाडीहरू लगाइरहेको छ पार्किङमा।
धेरै दिनपछि आज चाहिँ म अबातिर जाँदैछु। यो चाहिँ बाइपास रोड भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ 50को स्पिड हो, 50 भन्दा माथि हिँड्यो भने चाहिँ क्यामेराले हान्छ, त्यसैले यहाँ चाहिँ 50 भन्दा धेरै चाहिँ हिँड्नु भएन। सामान त यही हाइवेसम्म हो, उताबाट युटर्न गरेर आएर यो हाइवेसम्म आउने हो। अघि म पारिपट्टिको बाटो आएको थिएँ भने म चाहिँ यता सर्भिसबाट जानेछु, किनकि त्यो हाइवे समाउनलाई पुल छैन कि कहीँ पनि, त्यो झर्ने पुल चाहिँ कहीँ पनि छैन। अनि यो गोलराउन्डमा घुमेर जानुपर्छ क्या साथीहरू। अब यो देख्न सक्नुहुन्छ होइन, म यो छेउछेउ गएर ठ्याक्क त्यहाँ अनि हाइवे समाउने बाटो छ क्या, यो देख्न सक्नुहुन्छ होइन। यहाँबाट चाहिँ राइट हानेर हाइवे समाउने छु म। अब यतातिर त खासै नो इन्ट्री पर्दैन, यतातिर चाहिँ जतिखेर हिँड्ने नि भयो। यहाँबाट लगभग 100 किलोमिटर सिधाको सिधा जाने हो। 100 किलोमिटर अगाडि गएपछि अनि एउटा पुल आउँछ, त्यो पुलबाट राइट हानेर गएपछि होता आउँछ। त्यो होता आउँदै म चाहिँ अब खमिसतिर जानेछु। यस्तो क्यामेराहरू राखेको हुन्छ क्या साथीहरू, हेर्नु न, यही हो क्यामेरा। तर यो रोडमा चाहिँ 80सम्म क्यामेराले हान्दैन है, 80बाट माथि कटेपछि चाहिँ क्यामेराले हान्छ। सक्नुहुन्छ यतातिरको बाटो यस्तो खतरा छ क्या यहाँ। अब चाहिँ होता पुग्नलाई मलाई करिब 5 किलोमिटर जति छ। यो अगाडिको यो बोर्ड देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ म राइट हानेर जानेछु। यहाँबाट राइट हानेपछि होता आइहाल्छ। यो अगाडिबाट अनि पुल मुनि झऱ्यो भने चाहिँ अलखरजतिर जान सकिन्छ है साथीहरू। अब यहाँबाट चाहिँ होता एरिया सुरु भयो। अब यो होतामा चाहिँ 50को स्पिड छ। अब पहिला चाहिँ यहाँ गोल राउन्ड थिएन, अहिले चाहिँ यहाँ गोल राउन्ड बनाएको छ क्या। पहिला चाहिँ यो सिधाको सिधा थियो बाटो, अनि यहाँ चाहिँ त्यो नै थियो, वालै थियो क्या यहाँ चाहिँ। अहिले चाहिँ पुरा गोल राउन्ड बनाइदिएछ क्या। अब यताबाट आउने बाटो थिएन, अहिले यतापट्टि बाटो बनाइदिएको छ, यो गोल राउन्ड बनाइदिएको छ। अब तपाईँहरू अलखरजबाट जेद्दा जाँदै हुनुहुन्छ भने यो गोल राउन्डबाट राइट ह्यान्डेर जानुभयो भने चाहिँ 880 नम्बरको कुब्रीमा पुग्न सक्नुहुन्छ है साथीहरू। अहिले चाहिँ म यो अल्फलोज भन्ने ठाउँमा आइपुगेको छु। म चाहिँ अहिले पेट्रोल पम्पमा गाडी रोकेको छु। करिब पेट्रोल पम्पमा 1.5 घन्टा जति भयो म यहाँ बसेको। म चाहिँ यो पेट्रोल पम्पमा नुहाएर फ्रेस भएर अहिले चाहिँ बसेको छु। यो अल्फलोजको पेट्रोल पम्पमा चाहिँ दामी छ कि नुहाउने ठाउँ, अनि त्यही भएर म चाहिँ यहाँ नुहाइयो। अब नुहाएर फ्रेस भएर अब चाहिँ हिँड्नुपर्ने हुन्छ। यति गर्मी छ कि साथीहरू कुरै छोडो क्या। अहिले पनि होइन 42 टेम्परेचर छ क्या। अहिले चाहिँ दिउँसोको 2:30 बजेको छ होइन, त्यही पनि यति गर्मी छ क्या।
यति गर्मी छ क्या साथीहरू, यति गर्मी छ है, लास्टै गर्मी क्या। अब त यसो पसलतिर गएर चिसो खानुपर्छ, लास्टै गर्मी छ साथीहरू। के अरू साथीहरू त्यस्तै छ होइन। यहाँ देख्न सक्नुहुन्छ यहाँ पार्किङमा पुरै गाडीहरू छ। गर्मीले पुरैले गर्मी छ है, पुरै सुतिरहेका छन्। अब म पनि अब चिसो खाएर अनि निक्लिन्छु। अब के गर्नु साथीहरू, त्यस्तै छ है। बाहिर निक्लिनु पनि साह्रै गाह्रो क्या। अब के गर्नु होइन, यस्तै छ। अब चाहिँ म पसल गएर यसो चिसो ल्याएर अनि हिँड्नुपर्ने हुन्छ।
पेट्रोल पम्पमा करिब 2 घन्टा जति बस्यो, अब चाहिँ हिँड्नुपर्ने हुन्छ खमिसतिरको यात्रा। यो अल्फलोज कट्नै फेरि 1 घन्टा लाग्छ क्या साथीहरू। अब बिस्तारै हिँड्नुपर्छ यतातिर। अगाडि गोल रन आउँछ, त्यो गोल रनबाट चाहिँ 50को स्पिड छ क्या।
यो अगाडि देख्न सक्नुहुन्छ गोल राउन्ड। यो गोल राउन्डबाट सिधै चाहिँ जान दिँदैन, यो गोल राउन्डबाट चाहिँ सिधै जान दिँदैन, यहाँबाट चाहिँ राइट हानेर जानुपर्ने हुन्छ। यता राइट हानेपछि यहाँबाट चाहिँ 50 को स्पिड सुरु भयो। यहाँबाट चाहिँ नन स्टप 50 को स्पिड हो। फाइनल साथीहरू, अहिले चाहिँ म यो सुलेल भन्ने ठाउँमा आइपुगेको छु। अहिले चाहिँ रातिको 8:30 बजिसकेको छ। हेर्न सक्नुहुन्छ यो सुलेलतिर यस्तो हरियाली छ होइन, पुरा साइड साइडमा पुरा बिरुवाहरू रोपेका छन्, यस्तो उज्यालो छ। अब अगाडि चाहिँ चेक पोइन्ट आउँछ, त्यो चेक पोइन्ट कटेपछि अनि अगाडि चाहिँ सिटी आउँछ, सुलेल सिटी। अब चाहिँ करिब 200 किलोमिटर अगाडि गएर सुत्नेछु म। देख्न सक्नुहुन्छ है साथीहरू, यता झिलिमिली छ, पुरै लाइटै लाइट। यहाँ देख्न सक्नुहुन्छ यस्तो लाइट छ कि यतातिर। यहाँको गोल राउन्ड देख्न सक्नुहुन्छ। यो यतापट्टिको चाहिँ आरामको है, यतापट्टि चाहिँ आरामको हो, दाहिने साइडमा आरामको छ यहाँ। फाइनल साथीहरू, अहिले चाहिँ म अब खमिस पुग्न पुग्न लागेँ। यहाँबाट करिब मलाई 30 किलोमिटर जति छ अब खमिस पुग्नलाई। हेर्न सक्नुहुन्छ अब खमिस रोड।
फाइनल साथीहरू, अहिले चाहिँ म अब खमिसतिर आइसकेको छु यो खाली गर्ने ठाउँमा। अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ। अहिले चाहिँ गाडी खाली भएको छैन मेरो। म चाहिँ यहाँ पार्किङमा लगाएको छु गाडी। लगभग एकछिनपछि खाली हुन्छ होला, लगभग अब रातितिर चाहिँ खाली हुन्छ होला। अनि राति खाली गरेर अनि यहीँबाट लोड हुन्छ मेरो। अब कतातिर लोड हुन्छ थाहा छैन साथीहरू। नयाँ ठाउँको लोड भयो भने मैले चाहिँ भिडियो बनाउने नै छु। खाना पनि बन्दैछ यहाँ, यस्तो छ। यो चाहिँ गिम्बल 500 रियालको गिम्बल है यो चाहिँ।